Hi hello, welcome to my video. अनि आज भने म चाहिँ यहाँ कुखुरालाई सुई हान्न गइरहेको छु।
खै एउटा कुखुरालाई त सबै अस्ति पनि झुक्क्याएर सुई हान्दाखेरि मर्दैन भन्छ, हान्दा गर्छ गरिसक्यो।
कुखुरा चाहिँ एउटा मरिगयो अरे बोजूको। अनि अहिले चाहिँ अब यहाँ नेपालमा तपाईँहरूलाई थाहा छ, यहाँ छँदैछ मान्छेको आवश्यकता कति छ भनेर। मान्छे चाहिँ अहिले कुखुरा समाइदिने मान्छे शुद्ध हुनुहुन्न यहाँ, त्यही भएर म चाहिँ सेल्फ कुखुरा पनि समाउँदै सुई पनि हान्दै गर्दैछु। हेर्नु होला भिडियो।
ए बाबा, कहाँ कहाँ चाहिँ बोलिबसेको नरङ अहिले म नि।
यहाँ छ कुखुराको।
लु ए यहाँ छ कुखुरा एउटा।
खोइ ल ल ल हुल्नु हुल्नु
यी एकछिन म हेर्छु है, यसलाई कुखुरा त।
ल
ए फेरि अहिले चिन्ने है, यति नै होला कुखुरा। खै कतिवटा छ म गर्नु खै।
भयो भयो बोजू भयो, पुग्यो।
लु लु त 1 2 3 4 5 6 7 8 9 10 होला त झन् कहाँ होस् होला। ए 11 होला छ, 11 12वटा हुनुपर्छ त्यो भित्र छ त।
ल पुग्यो पुग्यो
लु दिने बाहिर बाहिर निकालिदिने, त्यो अलिक फेरि चिन्दैन फेरि।
ल।
के यता उज्यालो दिएन फेरि त्यहाँ सियो त्यहीँ भाँच्छ फेरि।
ओइ हो रहेछ ख्यारख्यारे हलुङ्गो न हलुङ्गो भइगएको।
ए
तपाईँहरूको पनि बुवा आमा कुखुरा पाल्दै हुनुहुन्छ नि, तपाईँहरू त पाल्नुहुन्न थाहा छ, र पनि तपाईँहरूको हजुरआमा बुवा हुनुहुन्छ भने चाहिँ ख्यारख्यारेलाई चाहिँ यो तरिकाको सुई लाउनुपर्छ। दुईचोटि लगाएपछि चाहिँ निको हुन्छ। सिकिराख्नु होला। एउटा ओजा
यता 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 भित्रै भित्र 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 आएछ
यो बन्द गर्नु त,
आयो आयो। त्यो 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 त्यसलाई भित्र समातिने ल्याउ ल्याउ, म बन्द गरिदिन्छु, बन्द गरिदिन्छु।
बन्द गर्नु, बन्द गर्नु।
लु लु ल ल
हो बोजू ख्यारख्यारे
ल
वेटै छैन,
छैन, त्यही त चारो खाएको छैन भन्छ। मैले चारो भन्छ, चारो त खाँदैन कुखुराले भने त मैले। अब फेरि दिनुपर्छ त्यसरी अर्कोपट्टि।
पर्सि दिनुपर्छ।
ल म नआए मलाई नभेटे नि दिनु है, पैसा रुपियाँ लागिमा मैले भइहाल्छ पछि पनि मेरो।
ल बन्द गर्नु, बन्द गर्नु। ल ल ओपन ओपन डोर ओपन डोर। यो चाहिँ ठिक हो।
अनि त्यही एउटा सुईको दबाई कतिवटा पुऱ्याउँछ हौ?
कुखुरा हो त हो, बढी हान्नु त नि।
ए
अर्को नेक्स्टचोटि चाहिँ डोज बढ्छ क्या, अहिले सुरुचोटि अलिक कम कमै हान्नुपर्छ। कुखुरालाई सुई हान्नु चाहिँ सजिलो छ साथीहरू, तर डोज मिलाउनु चाहिँ अलिक गाह्रो हुन्छ।
कति रुपियाँ गोटा अरे नानी सुई हानेको?
ए
एउटा त मरिहाल्यो नि मेरो कुखुरा त। नमारिकन हुर्काउँछ 13वटा कुखुरा भने त नि त मरेन।
जा।
ऊ त्यो कुखुरा मेरो कुखुरा त्यसमा लागेको थिएन कि, ऊ त्यो एउटा कुखुरा ल्याएर पल्लोपट्टि कुखुरा ख्यारख्यार ल्याएको कुखुरा आएछ क्या, अनि त्यहीँबाट चऱ्यो मेरो कुखुरालाई क्या।
ए त्यही त अस्ति निको भयो भन्नुभयो, फेरि ख्यार ख्यार पनि गर्दैन। तर
होइन, यो त त्यही निको भयो भने मलाई कुखुरा त मैले भएको छैन नानी। कुखुरा ख्यारख्यारे त एउटा कुखुरा ख्यारख्यारे गरेर थाहा पाइनँ मैले कुखुरा बिमारी छ भने त तिमी खान्छ के?
एकछिन पर्खनु न, ढोका होइन, ढोका लाउनु न।
सक्यो दबाई होइन? दबाई सक्यो होइन? अब फेरि बनाउनु पऱ्यो नि। अब कतिवटा छ? अझ दुईवटाको छ। यो पड्के चाहिँ फेरि ऊ त्यसलाई हानेर भित्र छोड्दिनँ भनेर जानु पाइनँ होला। कुनैको दाजुलाई हानेर नि त्यो म ल्याउँथेँ। अघि खोजेको दबाई ज्वरो आएको छैन मेरो कुखुरालाई।
ज्वरो होइन नि तपाईँको, छैन।
अँ, अनि के त यो यसको ज्वरो छैन जस्तो लाग्यो क्या। अनि मैले ल कुनै मसार्नु पऱ्यो अनि फेरि छुनु पऱ्यो, आफूले छुनु मन लागेन, फेरि गयो मेरो फर्केर।
यिनीहरूको त अटोमेटिक ज्वरै तपाईँ 105-4 हुन्छ नि त, गर्मीमा तातै हुन्छ क्या। ज्वरो आएको त झुक्रिहाल्छ नि।
अँ, ज्वरो होइन जस्तो लाग्यो क्या। मैले पनि ज्वरोको दबाई त खाँदैन फेरि गएँ नि। लिएर आएको थिएँ मैले यहाँ दुईवटा तिनवटा चाहिँ ल्याएको थिएँ। ज्वरो दबाई खाने भने फेरि ज्वरो आएको जस्तो लागेन, मैले पाइहालेँ। ए त्यो कसै त्यो छिर्छ यो त्यो लाग्यो भने कहाँ गएको? कहाँ गएको? लु ऊ त्यो पोथीलाई ज्वरो आएको छ, त्यो पोथीलाई ज्वरो आएको छ। मैले अघि मसालेको त्यसलाई कि ज्वरो आएको छ।
यो ठुलो
अँ, त्यसलाई
ऊ त्यो ठुलो भालेले थिचेर पनि मार्छ क्या अहिले
त्यो
होइन हो, त्यसले ऊ गर्दो रहेछ नि त, पोथी लाग्दो रहेछ नि, त्यो भएर
हो। ए लाग्छ। अँ, त्यो ऊ त्यसलाई त्यो भाँडालाई छुट्याउनु पर्छ नि अहिले, उतापट्टि राख्नु पऱ्यो।
अलिकति
ल त्यो अब त्यो पोथीलाई लगाइदियो हो त्यसलाई। हो त्यो कस्तो छ त्यो चाहिँ?
यो ठिकै छ।
तर त्यसलाई पनि लगाइरहेको छ, फेरि सर्छ क्या।
यो त लगाएपछि सबैलाई लाउने नि,
अँ हो त्यसो हो नि त। ऊ त्यसलाई छ लगाइदिएँ भनेको मैले क्या।
ख्यारख्यारेको त सबैलाई लाउने हो।
अँ, ऊ त्यो अर्को उनीहरूको फेरि लगाएको छैन फेरि। अब उनीहरूको पनि छ नि चार पाँचवटा, चार पाँच।
कसको
ऊ त्यो भाँडाहरूको छ नि चार पाँचवटा, चार पाँचवटा त। ऊ त्यो भाले समातिदिनु मेरो हो त्यो भाले।
यो भाले
अँ, यता दिनु, त्यसलाई पनि उता थुनिदिनु पऱ्यो।
अस्ति हिँड्दैन थियो होइन, यसलाई पनि हान्नुपर्छ।
अँ,
यसलाई ख्यारख्यारेको त हानेको छैन नि त यसलाई, अस्ति त खुट्टा दुखेको मात्रै हो नि त।
ए फेरि हानिदिने? ए हो, ए त्यसो भयो।
अँ ल
यसलाई चाहिँ भिन्दै राख्नु पऱ्यो।
हलुङ्गो भइरहेछ।
त्यही त, यसलाई भिन्दै राख्नु पऱ्यो। यसलाई चार पाँच ज्वरो आएको छ।
ज्वरो त कुखुराको अलरेडी हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ठुल्ठुलो भाले छ, यिनीहरू चाहिँ भर्खर सङ्क्रमण हुँदै गरेको स्थिति छ।
ऊ त्यो भाले ऊ तिनीहरूलाई नलाउनु त आज नि, तिनीहरू नलाइदिनु है।
हजुर कसलाई लाउने नि, त्यो ग्रुपमा भएपछि त सबै लाएपछि यो लाएपछि तपाईँको अर्को नयाँ कुखुरा लाउनु भएन भने थुप्रो दिन थाम्छ क्या, थुप्रो महिना।
यो ठुल्ठुलो त्यही त लगाइदिनु खै अब तिनीहरूको लाउँदैन होला।
अनि पछि तपाईँको बल्झी गयो भने फेरि एकचोटि हानेपछि चट्ट निको हुन्छ क्या।
ए अब फेरि हान्नुपर्छ नि, आएर लगाइदिनु है नानी। फेरि पर्सि आउँछ होइन।
यता ठुङ्छ होला हौ।
ल
ओइ बोजू भालेले झन्डै ठुङ्गो
हजुर, त्यो भाले मलाई पनि ठुङ्ना जस्तो गर्दैछ।
ठुङ्ने भाले।
त्यो खानु भन्दैछ कि मान्छेले कि
ए ढोका एकछिन आम्मामामा, बोजूको भाले हेर्नुहोस् कत्रो छ।
माघको हो कि मेरो त्यो। अनि यसलाई यस्तो खाने मैले नखाएको नानी
यो त 1 ml खाइदियो तपाईँ पनि।
हो। दुइटै लगायो, एउटा मात्रै लगायो त्यसलाई तपाईँ?
दुइटालाई लाउने,
ए होइन कि सुई पनि एउटा मात्रै लगायो, दुइटा मात्रै लगाइदियो।
यसलाई ख्यारख्यारेको मात्रै हो बोजू,
ए
त्यो अरू खुट्टा दुख्ने हो त्यो।
ल त्यसलाई चाहिँ
उनीहरू त त्यति साह्रो छैन, उताको चाहिँ पुरै लागेको रहेछ, रेट घटिरहेको छ क्या।
अँ उताको त पुरा लाग्यो। लु ल भइगयो। ल अनि अब यहाँ सुन्नु, तिम्रो कति भयो त पाहुना?
अब कुनलाई
अब अहिले सब यी यिनीहरूको कुखुरा छ यहाँ कि यो कुखुराहरूलाई ख्याल यिनीहरूको यो कुखुरालाई सरी आयो क्या पहिला नम्बर यो। अनि यिनीहरूलाई आज यिनीहरूको
यिनीहरूलाई पनि हालिदिनु।
म भए 8-5 दिन लाग्ने होइन।
होइन, तपाईँको यो कस्तो हुन्छ भने यिनीहरूलाई चाहिँ 7,000 छ। यदि कस्तो हुन्छ तपाईँ यी भएपछि होइन तपाईँको निको हुँदा फेरि सर्छ क्या, त्यो भएर हुँदा सबैलाई हान्नुपर्छ।
ए हो, कसरी कसरी गोटा भनिदिनु न तिनीहरूलाई।
30 रुपियाँ अहिले।
तिनीहरूको चार चाँडा त छ नि धेरै, तिनीहरूको त 4-5 रकम छ नि धेरै।
30 रुपियाँ गोटा।
30 रुपियाँ गोटा हो। ए ओ अहिले अलिक सानो त भोलि आउनु होला
होइन, अहिले हान्नु पऱ्यो। तपाईँ अहिले हान्नुभयो भने तपाईँको निको हुन्छ नि, अनि बाहिरको नल्याउनु कम्प्लिट हुन्छ।
अँ
अब तपाईँको मात्रै हान्नु फेरि बल्झिहाल्छ क्या, घाटा हुन्छ। त्यही भएर म सँगसँगै हान्नु।
हान्यो भने अहिले हानिदिनु, मान्दैन होला नि नानीहरूको। अब त्यत्रो गोटा कुखुरालाई फेरि पैसा छैन भन्दा
30 होइन, 50 रुपियाँ गोटा हो। तपाईँको त ख्यारख्यारेको मात्रै चाहिँ 30 हो।
उनीहरूको त्यहाँ कतिवटा छ उनीहरूको यहाँ कतिवटा छ? सानो छ यिनीहरू हान्ने बेला भएको छैन।
योभन्दा सानो हुन्छ तपाईँको यतातिर। यो चाहिँ रहेछ नि त ख्यारख्यारेको।
अँ यो चाहिँ छ कतिवटा छ यो चाहिँ?
अब तपाईँको त बरु त्यस्तै
कतिवटा छ त्यो यहाँ? चाँडाको कसरी गोटा? 30 रुपियाँ गोटा होइन? ओ लगाइदियो नि त हौ, यसको त लगाइदियो, यसलाई त लगाइदियो त।
सबैलाई लाउनुपर्छ लाउनु।
खै यिनीहरू अब आउँदैन के भन्छ भन्छ यिनीहरूले
तपाईँले पाल्नु दिने होइन क्या त्यसरी कुखुरा।
कुखुराहरू। त्यही त म
त्यो पालेपछि तपाईँको यसलाई सर्छ, तपाईँको
त्यही कुखुरा भ्याएर आएर मलाई त्यस्तो भयो। कुखुरा पाल्नु म त्यही त अब तिमीलाई हाल्नु नदिनु पऱ्यो यिनीहरूलाई।
अनि निको तपाईँको त निको हुन्छ होइन, फेरि निको हुँदा हुँदा त्यो सरिहाल्छ क्या भोलि।
त्यही त
तपाईँको यो सबै आउट गरेपछि मात्रै नयाँ हाल्ने, न फेरि सरिहाल्छ। के गर्नु त्यो पल्लो
खै त खै लगाइदिनु पर्छ यिनीहरू छैन फेरि कसले किन लगाइदियो भन्छ होला के भन्छ होला नानी भन्नु पर्यो।
होस्, छोडिदिनु त्यो।
ल छोडिदिउँ अहिले, भोलि भन्छु यिनीहरू अहिले भरे सम्झाउँछु म ल, भरे सम्झाउँछु।
ल दबाई त तपाईँको जति खायो।
भने पनि टाइम पासै हुँदैन।
अहिले गो टु कुखुरालाई खरखरेको सुई हान्न गइरहेको छौँ होइन।
यसलाई चाहिँ लागेको रहेछ हौ, यो चाहिँ हल्का न हल्का छ।
अब खरखरे चाहिँ अब कस्तो भन्ने कुरो चाहिँ खरखरे लागिसकेपछि चाहिँ कुखुराहरू चाहिँ खै
यसलाई चाहिँ लागेको रहेछ हौ, अलिक हल्का न हल्का छ। यहाँभित्र हालिदिनु ल।
ल खरखरे लागेपछि चाहिँ कुखुराको चाहिँ वेट घट्ने गर्छ
अँ त्यो हल्का न हल्का छ है,
अनि लामो टाइममा चाहिँ मर्ने हुन्छ। अनि बजारमा पाइने एन्टिबायोटिकहरू खुवाउँदा खुवाउँदा चाहिँ हैरान भन्छ, तर कुखुरा सुकेर जान्छ, मरेर जान्छ, निको हुँदैन। त्यही भएर यो सुई चाहिँ खरखरे लागेको कुखुरालाई चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ।
यहाँ हालिदिनु
यहाँ चाहिँ प्रायः हामी जहिले पनि खरखरेको सुई हान्ने गर्छौँ, लागिरहेको हुन्छ। अनि यो दुईचोटि लगाएपछि चाहिँ पूर्ण रूपमा निको हुन्छ। अनि अब यो खरखरेको सुई ठुलोलाई हान्ने छ भने चाहिँ एक महिनापछि मात्रै यसको मासु चाहिँ खानुपर्ने योग्य हुन्छ। एक महिनासम्म चाहिँ मासु खानु मिल्दैन है। ख्यारख्यारे लाएर सबै सोह्रै यिनीहरूको चाहिँ अलिक भाँसिरहेको अवस्था छ, अनि वेट घट्दै गइरहेको। ल यो चाहिँ खासै लागेको छैन, घाँटी ख्यार ख्यार हल्का गर्दैछ। ए यो त साह्रै भइगएको रहेछ नि त दिदी।
हो। अन्त कुनै कुनै चाहिँ लागेको छ हौ।
एउटालाई लागेपछि त सकियो, सबैलाई भयो। यो ख्यारख्यारे भन्ने चाहिँ जाडो मौसम, गर्मी मौसम, जाडो मौसम, तिनटै मौसममा चाहिँ भेट्ने गर्छ।
तपाईँको माने वर्षमा दुईचोटि चाहिँ लाउँछु त म, जाडो र गर्मीमा।
ए मुला
यो झन् साह्रो छ है होइन?
कुन चाहिँ ठिकै छ, यो
त्यो हलुङ हलुङ न हलुङ छ, मुनि नै राखिदिनु पर्यो अब यिनीहरूलाई।
सक्यो।
अँ अब यहाँ
यो पनि भयो र।
उयो नलाइदिनु, फर्कर लागेको छैन?
ठिकै छ त नि।
म त लागेको छ जस्तो लाग्छ त यसलाई त। लगाइदिनु न, यसलाई लागेको छ हौ। अर्को
पहिला पहिला हानेको यिनीहरू त एकैचोटिमा निको भइहाल्छ नि।
यिनीहरू त सबै पहिला जाडो महिनामा सबैलाई हानेको नि त, दुई दुईचोटि।
पहिला हानेको त एकचोटिमा ठ्याक्कै कस्तो साह्रो भयो नि ठिक भयो।
अनि भाइ यो पोथी चाहिँ कसरी पक्रिनु हौ? यो पोथी क्या हो त्यो?
यो निकाल्नु त समय त हालिन्छ नि।
आया हो, त्यो पोथी चाहिँ हो मिसेस, हेर्नु त, होइन हेर्नु त,
यो पोथी हो कि भाले भयो त? यो त भाले हो, के को पोथी हुन्छ हौ?
पोथी हौ, भाले हो। यसलाई चाहिँ लागेको छ है, यसलाई त बेसी नै लागेको छ होला हौ भाइ।
यो छैन, अलिअलि छ। यो अलिकति ऊ भएर नभएको भयो क्या। यो चाहिँ पहिला सानो बच्चा हुँदाखेरि दुईचोटि लगाएको हो, अहिले फेरि निको भएपछि ख्यारख्यारे चाहिँ के हुन्छ भनेदेखिमा एउटा ख्यारख्यारे लागेको कुखुरा भएपछि सबैलाई भेट्छ, यो बच्चालाई भेटेपछि फेरि यसलाई भेट्यो।
अनि यसको
ल यो वेट यतिकै हो यसको, खासै ख्यारख्यारे छैन यो।
लु यति नै हो।